पार्टीले भ्रष्टाचार सहन्छ भन्ने कुरा त एक थोपा पनि हुँदैन, एक थोपा पनि हुँदैन। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हामी स्वास्थ्य र शिक्षामा देखिने काम परिवर्तन गर्छौँ, उद्योगहरूको स्थापना हुन्छ। मैले उद्योग खोल्दाखेरि मलाई राष्ट्रले तपाईँको सम्मान गर्नुपर्ने ठाउँमा मुद्दा लगाइदियो है, मुद्दा खेप्दै उद्योग चलाइराखेको छ। तर यो देशमा उद्योग खोल्ने मान्छेहरूलाई हामी यो प्रश्न म गर्न चाहन्छु। उहाँ जेनजीको आन्दोलन भयो, हाँगामुजुङ गरेर निस्किनु भयो, फेरि निस्किसकेपछि अरू सबै निस्के होइन, अनि फेरि उहाँ किन पस्नुभयो होइन? यसको उत्तर रवि लामेछानेज्यूले दिनुहुन्छ। यो दुईटा प्रश्न म दुईजना व्यक्तिलाई गर्न चाहन्छु। यसको उत्तर आमसभाबाटै पाउँ, फोनबाट म उठाउँदिनँ, बिजी छु तपाईँहरू जस्तै। त्यो भन्न चाहन्छु र यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनु चाहनुहुन्छ? आकाश जत्रो मन छ हाम्रो, आकाश जत्रो मन, त्यसले गर्दाखेरि तपाईँहरू हामी सबै अटाउनेछौँ। तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू श्रम संस्कृतिमा आबद्ध बन्ने हो भने मान्छेले पानी हालिदिनु पर्छ कि पर्दैन? है, यदि मैले फुल रोपेर गएँ, अब अर्कोले आएर ए हर्कसँग मैले फुल रोपेको, त्यो पास्टरले हर्केले, म पास्टर सास्टर केही पनि होइन है। फेरि एउटा कुरा म याद गर्छु, अपमान गरेर नि मलाई है, ल अर्कोले गएर उखेल्ने उखेल्ने है, अनि कुर्र गएर एउटा भाइलाई क्या लाएर 10 रुपियाँ दिन्छ, एक हजार दिन्छ, जाँदा हो। के गरेको के, गर्न खोजेको के? हर्क साम्पाङले कुन दिन नराम्रो काम गर्यो, कुन दिन नराम्रो बोल्यो?
नेपाली हो भोकै मर्ने दिन आइसक्यो। त्यो पार्टी भन्दै कतिलाई लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कतिलाई लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। ओ सगर नेपाली हो, देशै घुम्ने दिन।
ल्याउनु होला र माइक्रोफोन ल्याउनु होला यहाँले नाच्ने खालको। धन्यवाद सर, जय माटो। माइक्रोफोन ल्याइदिनुहोस् प्राविधिक मित्र। ल, अब बन्नेछ देश, अब उठ्नेछ देश, हामी उठ्नेछौँ यो देशमाथि उठाउन हामी जुट्नेछौँ। ल प्रसादजी, ल साउन्ड जोडिनु होला। श्रम गराउने पालि हो भन्ने थाहा छ नि। ल ल अलिअलि रमाइलो हुने। ल
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
एकैछिन, तपाईँले एकैछिन पेन छैन? पेन लागेन? ल ल यो गीत परिवर्तनीय गीत होइन नि, परिवर्तनीय गीत होइन यो। ल सबैजना
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यतातिर हात उठाइदिनु पर्यो सबैजना। अब नाच्दै नाच्दै बाँच्छ यो देश, अब हाँस्दै हाँस्दै बाँच्छ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन।
त हामी सबैले गरेकै छौँ नि भनेर एउटाले भाषण गर्दै सुनेको, त्यो होइन। श्रम त हामीले गरिराखेकै छौँ नि त, श्रमदान गऱ्यौँ त। श्रम हामी पेटको लागि गर्छौँ, तरामुसाले पनि श्रम त गर्छ आफ्नो जिउ पाल्नको लागि, तर श्रमदान गऱ्यौँ, यो देश बनाउनका लागि श्रमदान गऱ्यौँ त हामीले। सबै मिलेर मेचीदेखि महाकालीसम्म 3 करोड नेपालीले 6 करोडवटा हात चलाउने कि नचलाउने? दुईटा हात देखाइदिनुहोस्, मलाई देखाइदिनुहोस् है। यो ऐतिहासिक कार्यक्रम सबैजनालाई स्मरण रहने गरी हामी आज तपाईँको धेरै गराउनेछौँ। जय श्रमदान भन्नुहोस् एकचोटि, जय श्रमदान भनिदिनुहोस् एकचोटि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन नि? अल्छी लागेको छ कसैलाई? अल्छी लागेको छ भने यस्तो गर्नुहोस् है। एक दुईवटा कुराहरू म राख्न चाहन्छु। हामी सबै मिलेर यो देश बनाउनुपर्छ, यो देश बचाउनुपर्छ। यो कुरामा कुनै दुई मत छैन, किनभने देश हामी सबै।
श्रम संस्कृतिले पौरख गर्नु भन्छ, बेइमान नबन्नु इमान्दार बन्नु भन्छ, श्रम संस्कृतिले साँचो बोल्ने साहस गर्नु भन्छ, श्रम संस्कृतिले श्रमको कारणले हुने विभेदको अन्त्य गर्नुपर्छ भन्छ, श्रम संस्कृतिले श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्छ। यस्तो एउटा संस्कृति जुन संस्कृति हाम्रो देशको नीति बनाउने ठाउँमा पुग्नुपर्छ भन्छ, त्यो संस्कृतिमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबैजना एक ठाउँमा आउने हो भने कामले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। देशका लागि पसिना बगाउने काम श्रमदानले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुँदाखेरि त्यो श्रमदानको अभियानमा हामी सबै जोडिनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर श्रम संस्कृतिको अभियान लिएर हिँडिरहँदा हामीलाई मन नपराउने भनौँ या हाम्रा प्रतिस्पर्धीहरू विभिन्न खालका षड्यन्त्रहरू गर्दै गर्दै आइराखेका छन्, छैनन्? हो, विदेशी फन्डबाट, विदेशी तपाईँको चाहिँ पैसाबाट परिचालित मान्छेहरू पनि आइराखेका छन्। तपाईँहरूले चिन्नुहोस्, उनीहरूको एउटै उद्देश्य छ, हर्क साम्पाङलाई चाहिँ कसरी रोक्ने। भोलि हेर्नुहोस् है, श्रम संस्कृतिलाई रोक्नका लागि सबै दलहरू एक ठाउँमा पनि आउन सक्छ। अलि हाँसौँ, तर नेपाली जनताले हामीलाई साथ दिनुपर्छ। दिने हो? नेपाली जनता, 3 करोड नेपाली जनताले श्रम संस्कृतिलाई साथ दियो भने भएभरका दल गठबन्धन गर्नु कि गठबन्धन गर्नु कि गाँठो बन्धन गर्नु कि जेसुकै गर्नु, श्रम संस्कृतिको सरकार आउँछ आउँछ। त्यो श्रम संस्कृतिको सरकार तपाईँको सन्तानको सरकार, तपाईँको सन्तानको भविष्यको सरकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो सरकार कल्पना गरिरहेका छौँ। गफले देश बन्छ। एउटा गीत गाउँ है त सबैले, ल अल्छी लाग्यो होला, यसो यसो गरेर गाउँ। म त लाटा दिनभरि काम गर्ने। सबैले गाउनु न, सबैले सबैले, नलजाइ नलजाइकन है। यताको अग्रजहरूले पनि गाउँदा हुन्छ, सबैले यताको जेन्जीले गाएको छैन। लु, म त लाटा दिनभरि काम गर्ने, तिम त लाटा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। सबैले सबैले गाउनु न, सबैले गाउनु, नलजाइकन। म त असिन पसिन म त हजुर हिलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन। आदरणीय केराबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूलाई सरकार कस्तो चाहिएको छ? सुकिलो मुकिलो भएर एउटै घरमनमा 1 करोड रुपियाँ पैसा सिद्ध्याउने सरकार चाहिएको छ कि साधारण मान्छे होइन, साधारण शैलीमा तपाईँहरूको सेवा गर्ने सरकार चाहिएको छ? नढाँटी भन्नुहोस् है, नढाँटी भन्नुहोस् मलाई। हो हो, यदि त्यस्तो चाहिएको छ भने त्यो सरकारको नेतृत्व हर्क साम्पाङले गर्नुपर्छ है। कुरा बुझ्नुभयो नि? हामी सादगीमा विश्वास गर्छौँ। संसारमै यस्तो एउटा मेयर जुन मेयरले 4 वर्षदेखि जनताको सेवा सुविधाका लागि फाटेको लुगा लगाएर कठोरभन्दा कठोर श्रम गर्छ, बिहानदेखि बेलुकासम्म श्रम गर्छ, सबैले खाइसकेपछि मात्रै भात खान्छ होइन। जसले श्रम गर्दा गर्दै आफ्नो प्राण पनि त्यही श्रमदानमा त्यागौँ भनेर हिँड्छ, त्यस्तो मान्छे कल्पना गर्नुहोस् यो देशको प्रधानमन्त्री भयो भने देश कस्तो बन्छ होला है, विचार गर्नुहोस्।
हामी सुविधा भोग गर्दैनौँ, तपाईँहरूको ट्याक्सबाट तिरेको पैसाले हामी सुविधा भोग गर्दैनौँ है। त्यो सादगीपूर्ण, किनभने नेपाली जनता भोकै मरिराखेको छ, नाङ्गै बसिराखेको छ। अहिले मधेसमा गयो भने शीतलहरले मान्छे मर्न आँटेको छ। यहाँ त यतिको घाम उम्रियो, तलतिर जाउँ त पर्सातिर अस्ति गएको 3 दिन मैले घामै देखेँ। त्यस्तो तपाईँको जाडोमा कठाङ्ग्रिएको नेपाली, अनि हाम्रो नेता चाहिँ अमेरिका चीन घुमेर आउँछ, 70 करोड खर्च भयो भन्छ है। अलिकति रुगा लाग्यो, त्यो रुगाको उपचार गर्नु सिङ्गापुरमा जानुपर्ने भन्छ है। के भन्ने, के भन्ने मैले है? तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले नै भन्नुहोस्, के भन्नुपर्छ त्यस्तोलाई? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मितव्ययी सरकार चाहिन्छ कि चाहिँदैन? हो, त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। हर्क साम्पाङको श्रम संस्कृति त्यो विचारबाट अगाडि आएको। हर्क साम्पाङ मात्रै यस्तो एउटा तपाईँको व्यक्ति हो, राजनीति गर्छु भनेर हिँडेको यस्तो जनप्रतिनिधि हो, जसले विदेश गएर पैसा लिएर आउँछ। युके गएर मैले पैसा लिएर आएँ क्या धरानको विकासका लागि, नेपालकै विकास हो नि त, धरान भनेको पनि नेपालै हो होइन। कुनै नेताले पैसा लिएर आयो, आयो, खर्च मात्रै गरेर आयो। त्यो खालको तपाईँको फेरि सरकार चाहिन्छ भने, त्यो चरित्रको सरकार तपाईँलाई चाहिन्छ भने श्रम संस्कृतिलाई नबिर्सिनु होला। अब यहाँनिर मैले एकजना भर्खरै निस्किनु भएको सरको बारेमा 2 करोड रुपियाँ खै कति 2 करोड कति लाख 74 लाख कि कति लाखको स्रोत खोलाइदिनुहोस् है भनेर भनेको, ए गाली गर्ने अरे यतिकै। अलि हाँसौँ न। तपाईँहरूलाई पारदर्शी सरकार चाहिएको हो कि होइन म भन्न चाहन्छु, यो मिडिया मार्फत सोध्न चाहन्छु मलाई गाली गर्नेहरूलाई है। मान्छेले जस्तोले घर बनाउँछ, कहाँबाट पैसा लिएर आयो भन्ने नखोज्ने, न चुप लाग्ने, चुप लाग्ने, चुप मै चुप जेसुकै होस् भन्ने खालको सरकार चाहिएको हो होइन? पारदर्शी हुनुपर्छ कि पर्दैन है? अनि अरू पार्टीले गरेको कुराको चाहिँ विरोध गर्ने, अनि आफ्नै नेताले चाहिँ तपाईँको करोडौँ करोड बिना स्रोतको पैसा चलाइराख्दाखेरि के हो त नेताजी भनेर नसोध्ने मान्छेले कस्तो लोकतन्त्रको कल्पना गरेको हो त्यो पार्टीले? श्रम संस्कृति पारदर्शितामा विश्वास गर्छ। मैले भने म शुद्ध र बुद्ध मनले निस्केको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई केही कुरा लुकाउनु छैन, केही कुरा जनतासँग लुकाउनु छैन। यहाँ हुने सम्पूर्ण कुरा पारदर्शी हुन्छ। पारदर्शी सरकार नेपालीलाई चाहिएको छ? चाहिएको छ छैन? यतातिर छैन भने छैन भन्नुहोस्, केही छैन होइन। जवाबदेही सरकार चाहिएको हो? हो है। यो देशको जिम्मा लिनका लागि हिँडेको मान्छे हो। मान्छेले फुत्ते सम्झन्छ, फाटेको लुगा लाएर खालि बगरमा कुदेको देख्छ है। मेरो आफ्नो तपाईँको चाहिँ नि होइन काम मैले गरे हो त्यो। म गोठमा बस्छु, गोबर सोर्छु, माटो छुन्छु, खेती गर्छु, म किसान हो है। म मजदुरी गर्छु, म मजदुर हुँ है। म काम गर्न लगाउँदिनँ। तर त्यसो भन्दै मा तपाईँको चाहिँ मान्छेहरूले अनेक परिकार अड्कलबाजी गरेर भन्ने, तर यो देश ढल्दाखेरि जिम्मा लिन जाने मान्छे हर्क साम्पाङ हो कि होइन? त्यति जवाबदेही मान्छे हो, त्यति जवाबदेही मान्छे। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जवाबदेही सरकार नेपाललाई चाहिएको, नेपालीलाई चाहिएको छ भने हामी अगाडि आइराखेको कुरा म जानकारी गराउँछु। तपाईँ हामी सोझा सोझा सिधा मान्छेको सरकार यो देशमा बनाउनु पर्छ कि पर्दैन? गफ गर्नेको सरकार बनाउने कि भ्रम छर्नेको सरकार बनाउने कि काम गर्नेको सरकार बनाउने हो? यदि काम गर्नेको सरकार बनाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म अब राख्न चाहन्न। भर्खरै मलाई यहाँनिर एकजना यहीँको स्थानीय व्यक्तिले भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङको श्रम संस्कृति चम्केर गयो, अब खदम खोलाको पानी धरान लाने भयो भनेर भन्दै हुनुहुन्छ। त्यो होइन। पानीको दुःखले गर्दाखेरि एकचोटि म पालिका अध्यक्षज्यूलाई भेट्न चाहिँ आएकै थिएँ, तपाईँहरूको उब्रेको पानी छ भने हामीलाई दिनुहोस् न भनेर। किनभने राम्रो बुझ्नुहोस् है, धरानको प्रमुख भएको नाताले मैले धराने जनतालाई पानी खुवाउनु पर्छ पर्दैन? खदम खोलाको प्रमुख, सरी, केराबारीको तपाईँको प्रमुख भएको नाताले केराबारीको होइन अध्यक्षले पनि त खुवाउनु पर्छ होला होइन? आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। मैले धरानको जनताको खानेपानीको लागि कति यति दुःख गरेँ कि विश्व रेकर्डै राखिदिएँ। 9-10 वटा पानी तपाईँको खोलाको पानी भेला गरेर गुजारा चलेर कोशीको पानी ल्याउने भनेर भनेको ऋण पो ल्याउने है। ऋण किन चाहियो? विदेशी ऋणको त बर्खिला हो, म लिन्न भनेको। त्यहाँ पनि हाम्रो चन्द्रजीसँग अलिकति भयो, तर बुझ्नुभयो बिचरा, यसो गरिदिनु नि, यसो गरिदिनु, बुझिसक्नुभयो। मेरो कुरा अलिक ढिलो बुझिन्छ, मैले अहिले भनेको कुरा अहिले नै तत्काल बुझिँदैन पनि, धेरै भोट लिएर मान्छेले महिना दिन 1 वर्ष 2 वर्ष बसेको। त्यसो गरी गरी मैले दुःख गरेर पानी खुवाएको छु। त्यसले गर्दाखेरि खदम खोलाको पानी पनि यदि उब्रेको छ र यहाँको पालिकाले सबैले दिनुहुन्छ भने यहाँको पालिकाका जनप्रतिनिधिहरू, कार्यपालिका बैठक, राजनीतिक दल, सङ्घ संस्था के सबैलाई मन्जुर छ भने लानु भनेर मैले अनुरोध गरेको थिएँ, पत्र बुझाएको थिएँ, त्यति मात्रै हो है। तपाईँहरूको अनुमति बिना होइन यो केराबारीबाट केही कुरा कसैले लान सक्छ? त्यो खालको शासन हामी चलाउन सक्दैनौँ, चाहँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ भनेको भुइँ मान्छे हो। भोलि म यो देशको प्रधानमन्त्री नै बन्दा पनि म भुइँ मान्छे नै हो। म भुइँ मान्छेलाई सम्मान गर्छु। भुइँ मान्छे भनेको के हो? अब कतिले भन्छ भुइँ मान्छे, भुइँ मान्छे के त सबैजना भुइँमै बसेका छ भन्दा भुइँ मान्छे भनेको ठुलो हुँदैन। म धरानको प्रमुख हुँ होइन, मैले कसैलाई पनि म प्रमुख हुँ भन्ने किसिमको फिल हुने व्यवहार गरेँ। सेक्युरिटी गार्ड लिएर हिँडेको देख्नुभयो मलाई कहिलेहरू? देख्नुभयो? मैले राख्दाखेरि म 5-6 जना राख्न सक्छु है। चिल्लो गाडीमा छ र हिँडेको, कालो चस्मा लाएर गरेर हिँडेको देख्नुभयो? अघि भर्खरै मेरो परिचय दिँदै गर्दाखेरि म भेलमा, सबभन्दा धेरै भेलमा, किनभने म नगई अरू आउनु डर, भेलबाडीमा तपाईँको यतातिर ढुङ्गाले नलीफुटामा लाग्दै काम गर्ने मान्छे हो कि होइन? म काम गर्ने मान्छेलाई सम्मान गर्छु। यहाँ सफारी तान्दै गर्नुहुने सम्पूर्ण सफारी चालक, टेम्पो चालक, ग्यारेजमा काम गर्नुहुने, होटेलमा काम गर्नुहुने जति पनि तपाईँको त्यहाँ मजदुरहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई हार्दिक सम्मान है। किनभने काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। त्यही भएर मैले पनि काम गरेको, मलाई पनि समाजले सम्मान गर्नुपर्थ्यो। तर फुल रोप्दासम्म मुद्दा हालिदिने, उद्योग खोल्दा मुद्दा हालिदिने, होइन जे गर्दा मुद्दा हालिदिने, सास फेर्दा मुद्दा आउँछ, को दिन आउँछ होला, के साह्रो तैँले सास फेरेको भन्छ। हामीलाई चाहिँदैन त्यस्तो सास फेर्ने, तेरो गनाउने सास भन्छ होला। मन नपराउने मान्छेको त सास पनि गनाउँछ अरे नि, होइन? मन पर्ने मान्छेको चाहिँ पाद्दा कति मिठो पादेको भन्छ। त्यसो नभन्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जति पनि मलाई गाली गर्नुहुन्छ नि, बिहानै उठेर 2 बजी होइन यसो लेख्छु, आज त श्रम गर्नु जाउँ है, सबै मिलेर काम गरौँ, देश बन्छ भनेर भन्छ। तल लेख्छ हर्के पास्टर। स्टेटस त्यति राम्रो छ होइन, सबै मिलेर काम गरौँ, काम नगरी देश बन्दैन भनेर लेख्थ्यो कि तल आएर हेर बौला ढुङ्गे पागल। त्यो मान्छेहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ होइन, मलाई विरोध गर्ने, मलाई मन नपराउने मान्छेहरूले तलब दिएर राखेको मान्छेहरू, अनि उसले चाहिँ यस्तो गरेको स्टेटस देखाउँदो रहेछ क्या, हेर्नु त यी हेर्नु, मैले यता त्यो हर्क साम्पाङलाई मैले गाली गरेँ नि हजुर मालिक त्यो पठाइदियो, अनि उताबाट अलिकति पैसा टुङ एकाउन्टमा क्या। त्यस्ता फटा नबन्नु हो त। मैले बनाउन चाहेको देशमा कि म मात्रै बस्ने हो र? अनेक मुद्दा लगाइदिनु भयो, मैले त्यत्रो त्यत्रो दुःख गरेर तपाईँको पानीले सबैले सघाउनु भयो, सम्दाताहरूलाई हार्दिक सलाम छ, तेरो बुढी बुढी जीवनभर म आभारी छु। मैले भनेको छु यो जुनीमा म तपाईँहरूको गुण तिर्न पनि सक्दिनँ होला, त्यति मलाई सहयोग गर्नुभयो। त्यति दुःख गरी गरी पानी लिएकै दिन मुद्दा हालिदिनु, अनि पानी लिएको दिन त मैले तल उच्च अदालतमा, श्रीमान मैले त पानी अब खुवाउनै पर्ने थियो, पानीको दुःख थियो हजुर भनेर न्यायाधीशलाई बयान दिनु जानुपर्छ। त्यसो नगर्नु न, मैले त्यो लिएको पानी मलाई विरोध गर्ने मान्छेले खाए कि खाएन? मैले खोलेको उद्योगले आएको तपाईँको चाहिँ नाफा, त्यो मुनाफाले नगरपालिकाको कोषमा जम्मा भएर विकास भयो कि भएन? मैले बनाएको ढुङ्गा ढुङ्गै ढुङ्गा बोकेर मैले म अघि सरेर मैले एक्लैले त बनाएको होइन, तर मेरो नेतृत्वमा बनेको पार्कबाट आएको करोडौँ रुपियाँ आज पालिकामा छ कि छैन? अनि त्यसो गरिदिने। अनि साथीले सरापेको देश, साथीले सरापेको देश, भुत्रोको साथीले सरापेको देश, दिमागै यहाँभित्र कुहिएको छ होइन? गिरीभित्रै तपाईँको चाहिँ कुहिएको विचार लिइसकेपछि के को साथीले सराप्छ त्यो? एउटा बिरुवा रोप्नेलाई अर्को मान्छेले पानी हालिदिनु पर्छ कि पर्दैन? है, यति मैले फुल रोपेर गएँ, अब अर्कोले आएर ए हर्कसँग मैले फुल रोपेको, त्यो पास्टरले हर्केले, म पास्टर सास्टर केही पनि होइन है। फेरि एउटा कुरा म याद गर्छु, अपमान गरेर नि मलाई है, ल अर्कोले गएर उखेल्ने उखेल्ने है, अनि कुर्र गएर एउटा भाइलाई क्या लाएर 10 रुपियाँ दिन्छ, 1000 दिन्छ, जाँदा हो। के गरेको के, गर्न खोजेको के? हर्क साम्पाङले कुन दिन नराम्रो काम गर्यो, कुन दिन नराम्रो बोल्यो, तर उसको विरोध गर्नुपर्ने, किन गर्नुपर्ने भन्दा उसले देशलाई माया गर्छ। देश बेचेर खानु छ नि त यिनीहरूलाई। त्यसो भएको कारणले गर्दाखेरि देश बनाउँछु र बचाउँछु भन्ने मान्छेलाई जसरी हुन्छ तल झार्नुपर्छ भन्ने षड्यन्त्र छ। त्यो षड्यन्त्रलाई हामीले नेस्तनाबुद बनाउने कि नबनाउने, त्यसका लागि साफ पार्नका लागि म आएको। म एक्लैले यो देशमा परिवर्तन ल्याउन सक्दिनँ, तपाईँ हामी सबै मिल्यौँ भने यो देशमा आउने परिवर्तनलाई कसैले छेक्न सक्दैन। हामीले लेखेको इतिहासलाई कसैले मेट्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्छु, हामीले गर्ने व्यवहार समतुल्य हुन्छ। बुटवलको घटना है, हाम्रो एकजना व्यक्तिलाई उहाँको त्यस्तो खास योगदान त केही पनि थिएन, त्यही पनि खालि राईहरूको पार्टी, राईहरूको पार्टी, राईहरूको पार्टी। एमालेलाई हामीले ओलीको पार्टी, बाहुनको पार्टी भन्यौँ कहिले? भन्यौँ? यता भन्नुहुन्छ त भन्यौँ, हामीले भन्यौँ। रवि लामेछानेको पार्टीलाई बाहुनको पार्टी भन्यौँ? शेरबहादुर देउवालाई तपाईँको छेत्री बाहुनको पार्टी भन्यौँ? अनि हर्क साम्पाङले खोलेको पार्टी चाहिँ जातीय पार्टी, राईको पार्टी कसरी भयो है? गलत, त्यसो नभनिदिनुहोस्। एउटा समावेशी पनि देखियोस् भनेर मैले एकजना व्यक्तिलाई उपाध्यक्ष बनाएको थिएँ। उहाँले जुन खालको अभिव्यक्ति मञ्चमा आएर दिनुभयो र जुन खालको एउटा श्रमदातालाई त्यहाँ त्यो शब्द म यहाँ प्रयोग गर्न सक्दिनँ, त्यो शब्दले जुन खालको छ नि उहाँले गाली गर्नुभयो, त्यसको कारणले मैले कारवाही गरेको। कतिपय मान्छेहरूले भन्यो नि त, ए यो फेरि हाम्रो समुदायलाई यस्तो गर्यो, हामी त त्यहाँ न, त्यो होइन है। हाम्रा यहाँ बसिराख्नु हुनेहरूलाई पनि, तपाईँको बसिराख्नेहरू पनि हुनुहुन्छ त्यही समुदायको मान्छे यहाँ हाम्रो केन्द्र समितिमा। तर विचार गर्नुहोस्, हर्क साम्पाङ त्यो भुइँ मान्छे हो जसले अन्याय कसैले पनि भोग्न नपरोस् भन्ने, अपमान कसैले पनि भोग्न नपरोस्, सहन नपरोस् भन्ने मान्यता बोकेर उठेको मान्छे हो। मलाई यहाँ कोही कसैले कोही कसैलाई यहाँ श्रमदाताले अपमान गर्यो भने यहाँ बस्नु उनीहरूलाई पनि म त्यही कारवाही चल्छु, किनभने यो पार्टी श्रमदाताको पार्टी हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। यहाँ बस्ने मान्छेलाई मात्रै फुलको माला होइन, पर बसेर यस्तो उभिएर कुर्कुच्चा उचाली उचाली हेरिराख्नु उनीहरू त्यत्तिकै सम्मानित है। सबै मान्छेलाई स्टेजमा राख्न नमिलेकोले मात्रै हामी एउटै धरातलको मान्छे हो, अन्याय कसैले कसैलाई गर्न पाउँदैन। श्रम संस्कृति त्यस्तो हो। यहाँ म चाहिँ अध्यक्ष हो, अरूलाई मैले लाताले हान्दै हिँड्नुपर्छ, हकार्नुपर्छ भन्ने होइन। श्रम संस्कृतिले सबैलाई सम्मान गर्न सक्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ र नेपालभरि नै सम्मानको तपाईँको वातावरण बनाउनुपर्छ भन्ने वातावरण बनाउन चाहन्छु। त्यो हो श्रम संस्कृति। श्रम संस्कृतिमा यहाँ कोही कसैले तपाईँको कुनै पनि यो टी सर्ट लगाएर हिँड्ने मान्छे, यो टी सर्ट लगाएर हिँड्ने हरेक श्रमदाता मेरो लागि मै जतिको सम्मानित मान्छे हो भन्ने मेरो बुझाइ। त्यसले गर्दाखेरि खबरदार, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जो जति हामीसँग आबद्ध हुनुहुन्छ, तपाईँहरू ठुलो नेता बन्नका लागि आउनुभएको छ भने गइहाल्नुहोस् है।
म खुद त नेता होइन, यहाँ कसैले तपाईँलाई नेता मान्ने छैन है। तपाईँ सिर्फ अगुवाई गर्नुहुन्छ। कमिलाको तातीमा हिँडेको पहिलो कमिला मात्रै हो हर्क साम्पाङ है। म तपाईँको नेता होइन। नेता कसैलाई कसैको नेताको खाँदै छैन यहाँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ ऐना हेर्दा तपाईँ आफू देख्नुहुन्छ, तपाईँले नै हो देश बनाउने, तपाईँले नै हो देश बचाउने। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिमा कोही कसैलाई अन्याय हुन्छ, अपमान हुन्छ भने त्यो अपमान गर्ने मान्छेलाई त्यसको तपाईँको चाहिँ कसुर पुष्टि भयो भने हामी तत्काल निकाल्छौँ है। यो फोहोरी तपाईँको चाहिँ पार्टी होइन, यो चोखो पार्टी हो, शुद्ध पार्टी हो। म यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी अपराध लुकाउँदैनौँ यहाँ है। 20 वर्ष पहिला अर्को एउटा उपाध्यक्षले खै के गर्नु भएको थियो अरे पहिला माओवादी कालमा भन्नुभएको कुराले उसको पछाडि हामी कुनै पनि किसिमको तपाईँको अभियान चलाउँदैनौँ। भुक्तान गर्नुपर्छ, गलत भयो भने गलत, तर राज्यले पनि निष्पक्ष भएर तपाईँको चाहिँ खोज्नुपर्छ, सोध्नुपर्छ। म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म धेरै कुरा भन्न चाहन्न, म अन्तिममा आइसकेँ। अब एजेन्डाहरू के हो त तिमीहरूको पार्टीको एजेन्डा भने यति लामो छ एजेन्डा। अब एजेन्डै बिना अगाडि आउनु पनि मिलेन। हाम्रा एजेन्डाहरू हामीले लेखेको मात्रै हाम्रो एजेन्डा होइन। तपाईँको जीवनमा तपाईँले भोग्दै गरेको समस्या नै हाम्रो एजेन्डा हो। तपाईँले भन्न खोजेको तपाईँको माग नै हाम्रो एजेन्डा हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा एजेन्डा धेरै बखानेर म यहाँ समय लिन चाहन्न। दुई चारवटा कुरा अन्त्यमा भन्न चाहन्छु। हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। किताबको भारी बोकेर भोकै हिँड्ने विद्यार्थीलाई हामी गरेर खान सिकाउनेछौँ है। ज्ञान मात्रै धेरै जिब्रो मात्रै चलाउने, गफ मात्रै गर्ने मान्छेलाई हामी काम गर्नुपर्छ भनेर श्रमसँग जोड्छौँ। श्रमबाट माटो र माटोबाट देशसँग जोड्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भ्रष्टाचारको जिरो सहनशीलता हुन्छ। तपाईँलाई मैले अघि भनिसकेँ हर्क साम्पाङ कस्तो व्यक्ति हो। अब भनिसकेपछि उसले बनाएको यो पार्टीले भ्रष्टाचार सहन्छ भन्ने कुरा त एक थोपा पनि हुँदैन, एक थोपा पनि हुँदैन। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हामी स्वास्थ्य र शिक्षामा देखिने काम परिवर्तन गर्छौँ, उद्योगहरूको स्थापना हुन्छ। मैले उद्योग खोल्दाखेरि मलाई राष्ट्रले तपाईँको सम्मान गर्नुपर्ने ठाउँमा मुद्दा लगाइदियो है, मुद्दा खेप्दै उद्योग चलाइराखेको छ। तर यो देशमा उद्योग खोल्ने मान्छेहरूलाई हामी सम्मान गर्छौँ। श्रम गर्ने मान्छेहरू अपमानित हुनु पर्दैन है। धनको आधारमा, बलको आधारमा र तपाईँको चाहिँ बुद्धिको आधारमा, शिक्षाको आधारमा, के को आधारमा कोही कसैले कसैलाई हेप्न पाउँदैन। हामी सबै मान्छे हौँ, मान्छेले मान्छेलाई मान्छेको आधारमा सम्मान गर्नुपर्छ। त्यस्तो संस्कृतिको सुरुवात। धेरै कुराहरू म राख्न चाहन्न, यिनै कुराहरू मैले यहाँहरू समक्षमा राखेँ। भन्नै पर्दा थुप्रै कुराहरू छ। अन्त्यमा म दुईजना व्यक्तिहरूलाई प्रश्न गर्न चाहन्छु। गरौँ कि रिसाउनुहुन्छ? नामै लिएर म प्रश्न गर्न चाहन्छु, हुन्छ? म यहाँ उभिएर बोलिराखेको तपाईँहरूको प्रतिनिधि पात्र मात्रै हो। तपाईँले सोध्न चाहेको प्रश्न, देशले सोध्न चाहेको प्रश्न। पहिलो प्रश्न कुलमान घिसिङज्यूलाई, तपाईँको एमसीसी प्रतिको धारणा के हो? प्रश्न गर्न चाहन्छु। नरिसाउनुहोस् है, यहाँ तामाङहरू थुप्रो हुनुहुन्छ। मैले अघि भने हर्क साम्पाङ बिग्रियो भने हर्क साम्पाङलाई मात्रै दोस्नु, मेरो खलकलाई नदोस्नु। मैले तामाङ समुदायलाई गाली गरेको होइन। फेरि एउटा म प्रश्न सोधिरहन्छु, यसको उत्तरै आएको छैन। एमसीसी बारे तपाईँको धारणा के हो कुलमानजीलाई? तपाईँ नो एमसीसी भन्नुहुन्छ कि यस एमसीसी भन्नुहुन्छ? जिब्रो चपाएर नबोल्नु, क्लियर कितामा जानु। रातोलाई रातो, सेतोलाई सेतो, कालोलाई कालो भने जस्तो त्यसमा जानु। अर्को प्रश्न म रवि लामिछानेज्यूलाई सोध्न चाहन्छु। अस्ति जेनजीको आन्दोलनमा तपाईँ जेलबाट बाहिर निस्किनुभयो, ठिक छ, निस्किनुभयो होला आफ्नो, अनि फेरि निस्केर फेरि किन पसेको, फर्केर गएको किन? यो प्रश्न म गर्न चाहन्छु। उहाँ जेनजीको आन्दोलन भयो, हाँगामुजुङ गरेर निस्किनु भयो, फेरि निस्किसकेपछि अरू सबै निस्के होइन, अनि फेरि उहाँ किन पस्नुभयो होइन? यसको उत्तर रवि लामिछानेज्यूले दिनुहुन्छ।
यो दुईटा प्रश्न म दुईजना व्यक्तिलाई गर्न चाहन्छु। यसको उत्तर आमसभाबाटै पाउँ, आमसभाबाटै पाउँ, फोनबाट म उठाउँदिनँ, बिजी छु तपाईँहरू जस्तै। त्यो भन्न चाहन्छु र यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनु चाहनुहुन्छ? आकाश जत्रो मन छ हाम्रो, आकाश जत्रो मन, त्यसले गर्दाखेरि तपाईँहरू हामी सबै अटाउनेछौँ। तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू श्रम संस्कृतिमा आबद्ध बन्ने हो भने तपाईँहरू बसिराखेको ठाउँबाट उभिदिनुहोस्। अब हामी यो माटोलाई वचन दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोसँग बोल्न आएको छु म, माटोको सन्देश लिएर माटोसँग बोल्न आएको छु। तपाईँहरू उभिराखेको ठाउँलाई दाहिने हातले छोइदिनुहोस्। सबैजनाले दाहिने हातले छोइदिनुहोस्। पछाडि बस्नेहरूले पनि घोप्टिएर दाहिने हातले आफ्नो माटो छोइदिनुहोस्। केराबारीको माटो, यो देशको माटो छोइदिनुहोस्। सबैजनाले माटो छोइदिनुहोस्, दाहिने हातले छोइदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो दाहिने हातले माटो छोइदिनुहोस् र त्यो दाहिने हात तपाईँको देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोस्, जहाँ तपाईँको मुटु धड्किरहेको छ। ढुक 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 ढुक। दाहिनेपट्टिको छातीमा राखिदिनुहोस् तपाईँको मुठी कसेको दाहिनेपट्टिको दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस्। राख्नुभयो? यता मैले देखेको छैन। सबैले नलजाइकन नलजाइकन। हामी कुनै धार्मिक अनुष्ठान गरिरहेका छैनौँ, त्यसले गर्दा जुनसुकै धर्म मान्नेले पनि यो गर्न सक्छ। तपाईँहरू सबैजना मिलेर दाहिनेपट्टिको तपाईँको हात मुठी कसेर दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस्। राख्नुभयो? राख्नुभयो? हो। अब हामी आफ्नो ढुकढुकीको आवाज सुन्नेछौँ। तपाईँहरू आफ्नो मुटुसँग बात मार्नुहुन्छ? म त आफ्नो मुटुसँग पनि बात मार्छु। तपाईँको मुटुले के भनिरहेको छ भने ढुक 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 ढुक, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो राष्ट्रिय झन्डा, मेरो राष्ट्रिय झन्डा, मेरो राष्ट्रिय झन्डा, मेरो स्वाभिमान, मेरो स्वाभिमान, स्वाभिमान भनिरहेको छ। त्यो महसुस गर्नुभयो तपाईँले है? यदि त्यसो हो भने अब म जे भन्छु त्यो तपाईँहरूले जोडले कराएर काठमाडौँले सुन्ने गरी, पोखराले सुन्ने गरी भन्नुहोला। यहाँहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु। तयार हो? म आफ्नो नाम भनिदिनु होला, सबैजनाले आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, केराबारीको माटो छोएर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दैछु। श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दैछु। सबैजनाले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विभिन्नता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बसाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर, अलि साह्रो भन्नुहोला, श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको निरन्तर अभ्यास गर्नुपर्दछ र मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको राष्ट्रिय स्वाभिमानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू घन्टौँ मलाई सुन्नुभयो, तपाईँले सुन्नुभएको कुरा मलाई विश्वास छ तपाईँले बुझ्नुभयो। तपाईँले बुझ्नुभएको कुरा तपाईँले जीवनमा चरितार्थ गरेर यो समाज बदल्ने महाअभियानमा तपाईँ पनि मै जस्तो, म तपाईँ जस्तै हामी सबै मिलेर काम गर्नेछौँ भन्ने कुरामा विश्वास राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। र अब हामी श्रमदानको गीतमा नाच्नेछौँ। अवश्य पनि त्यस पछाडि म तपाईँहरूसँग फोटो पनि खिच्नेछु। त्यहाँ आएर म सबैसँग फोटो खिच्नेछु है, सबैसँग सिङ्गल फोटो खिचेर मात्रै हामी धरान जानेछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी तयार त्यो अवस्थामा रहनुपर्छ। तपाईँको क्यामेरा अन गरिराख्नु होला, टाइमर अफ गर्नु होला है त। नाच्ने हो ल। श्रम गरौँ नेपाली हो, श्रम।